यहाँको यो भिर चाहिँ माथिदेखि खसिरहेको छ क्या। माथि चाहिँ एउटा पिकनिक स्पट छ क्या, बबाल छ होइन। त्यहाँ चोट लाग्यो। यही हो ठुल्दादाको अफिस, ठुल्दादाको अफिस यही हो। ल
हमको
कोद्यार कति राता राता गोला गोला मौसमी। आज शनिबार ठ्याक्कै 1:11 भयो, लगभग 1:15 बज्यो। अहिले चाहिँ हामी यहाँबाट गाउँबाट वाइलसम्म जाने भनेको होइन। आज शनिबारको दिन बिदाको दिन घरमै बस्नुभन्दा घुम्ने भनेर यहाँदेखि वाइलसम्म जाने प्लान छ आजको। अब हेरौँ होइन बिस्तारै। सो आज चाहिँ हामी एउटा दादा, एउटा दुईवटा दिजु अनि एउटा भिनाजी, हामी टोटल चाहिँ 5जना। म चाहिँ सिङ्गल छु होइन, म चाहिँ एक्लै छु। दुईवटा बाइकमा चाहिँ दुई दुईजना होइन गइरहेछौँ। सो योभन्दा अगाडिको भिडियोहरूमा राम्रो रेस्पोन्सहरू दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धन्यवाद होइन सबैलाई। सो आज पनि आशा छ होइन, आशा छ आज नि अलि रमाइलो हुन्छ होला। मेरो च्यानलमा चाहिँ 470 सब्सक्राइबरहरू भइसकेको छ होइन। यो भिडियोले चाहिँ ल 500 हिट हान्नुपर्छ होइन। बिस्तारै अगाडि बढौँ होइन, हिट हान्नुपर्छ, बवाल हान्नुपर्छ आज चाहिँ। आशा छ अफरोड राइडिङ होइन राम्रै हुन्छ होला। ओए चिप्ल्यो। अहिले चाहिँ यहाँदेखि वाइलसम्म हाम्रो राणा गाउँ, यो गाउँ, यो चाहिँ हाम्रो गाउँ होइन। यहाँदेखि हाम्रो वाइलसम्म, हाम्रो वाइल भन्नाले चाहिँ केआइसिङ गाउँपालिकाको सदरमुकाम पर्छ होइन। जहाँ चाहिँ कार्यालयहरू, गाउँपालिका कार्यालयहरू, सबै कुराहरू लगभग सेन्ट्रल होइन, वडा नम्बर 4 मा पर्छ। सो त्यो चाहिँ त्यहाँसम्म चाहिँ यो रोड अहिले चाहिँ पिच भइरहेछ। ठ्याक्कै 10 किलोमिटर जति लगभग यो छ होइन। अहिले चाहिँ यस्तै छ, डबल कटिङ भएर दुटै दुटो। यहाँको यो भिर चाहिँ माथिदेखि खसिरहेको छ क्या, जोखिम ठाउँ छ। यहाँबाट चाहिँ छिटो निक्लिँदा बेस होला। यहाँबाट माथिदेखि पहिरो आएको आएछ, लगभग 5-6 चोटि गइसक्यो होला पहिरो। एकचोटि त अस्तितिर यहाँ बस्ने के अरे एउटा जिप्नी, बोलेरो जिप्नी च्यापेको थियो क्या त्यहाँ पहिरोमा होइन। So now we are safe. Rider केटो म, हाम्रो सानो दादा आशिष शाही राइडर बताइराख्छ छ होइन। कडा यार, यहाँदेखि हामी हल्का उतानिर पुगिन्जेलसम्म नि कति टाढा पुग्दिनँ क्या। म त स्लो राइडर हो फेरि, बिस्तारै चलाउने होइन, के छ र। अहिले चाहिँ म ठ्याक्कै लेकतिर पुगिसकेँ होइन। लेकतिर जमलकटिया भन्ने ठाउँमा, यो जमलकटिया भन्ने ठाउँ हो, यहाँ पुगिसकेँ। यहाँ चाहिँ अलि चिसो हुन्छ क्या, मौसमको कुरा गर्नुपर्दा होइन, अलि चिसो हुन्छ तलभन्दा। यहाँ चाहिँ कस्तो छ भने दिपाइलमा चाहिँ अलिक गर्मी हुने ठाउँ हो होइन, नेपालकै दोस्रो ठाउँ हो गर्मी हुने, नेपालगञ्ज पछिको दिपाइल हो होइन। अनि अब दिपाइल त गर्मी हुने भयो होइन। अनि त्योभन्दा अलि माथि आउँदा चाहिँ हाम्रो गाउँमा चाहिँ अलि त्यति गर्मी नि हुन्न अनि त्यति चिसो नि हुन्न, ठिकै हुन्छ मौसम होइन। अनि यहाँतिर चाहिँ अब यहाँबाट चाहिँ अलि चिसो लाग्यो क्या। सट्ट साइडबाट बाइकको लागि त जहाँबाट पनि बाटो हुन्छ डबल कटिङमा, यही हो फाइदा डबल कटिङ भएपछि बाटो लगभग बाटो जहाँबाट भयो भने निस्किहाल्छ कि बाटो। डबल कटिङ त पहिल्यै भइसकेको थियो, त्यही नि अहिले यो पानी परेर यो हिलो भएको हुनाले बाटोहरू सफा भइरहेछ। यहाँनिर चाहिँ यहाँबाट भएर एउटा यहाँनिर मिल छ होइन, पसल छ। यहाँनिर माथि चाहिँ एउटा पिकनिक स्पट छ क्या, बबाल छ होइन। त्यहाँ चाहिँ पहिला सानो छँदा गइन्थ्यो। बबाल ढुट्टै ढुट्टोमा छ्या। जमानाको सबभन्दा डेन्जर बाटो यहाँनिर हो होइन। अहिले त जस डबल ग्रेडिङ भएर आनन्द भएको छ, नत्र यहाँनिर लगभग बाइकको पुरै पाङ्रा डुब्ने जति त माटै हुन्थ्यो होइन। अनि बर्खाको टाइममा चाहिँ त्यति हिलो हुने क्या। हेलो हेलो, हिलो हिलो होइन, जम्मै जुत्ता सुत्ता खराब हुन्छ। त्यसैले मैले त ए बाहुबली सही हो, जुत्ता सुत्ता पुरै खराब हुन्छ होइन। ठाउँ ठाउँमा खोलाहरू छ नि त। सो मैले चाहिँ टक्कसँग लगभग 2-3 वर्ष अगाडिको जुत्ता लगाएर आएको छु। काफली भन्ने ठाउँ हो होइन यो, वाइलकै वडा सिमानामा पर्ने ठाउँ हो, नामै काफली होइन। काफल हुने सिजनमा काफलहरू यहाँ पाइन्छन्, काफलको रुखहरू धेरै हुन्छ यहाँ टन्न होइन। अनि सुन्तलाहरू भयो, कागतीहरू भयो। यहाँ चाहिँ मौसमी र सुन्तलाको पुरै बगैँचा नै छ कि। त्यो फोन यति आउँछ नि, मुख्यमन्त्रीको फिलिङ आउँछ क्या। केही भन्न चाहनुहुन्छ? कस्तो छ अवस्था, कस्तो छ अनुभव, कस्तो भइरहेछ? यहाँबाट चाहिँ टक्क त्यहाँ डाँडाहरूमा चाहिँ हिमालहरू देखिने गर्छ। हिमाल भन्दा नि अब हिउँदे समयमा चाहिँ यो विन्टरमा मात्रै देखिन्छ, हिउँहरू पर्छ माथितिर, त्यही हो। काफल पाउने सिजनमा चाहिँ होइन, यहाँ पुरै के रोडको साइड साइडमा बच्चाहरू यहाँ माथिबाट जङ्गलबाट काफल टिपेर ल्याउने अनि यहाँ बेच्ने होइन, सस्तो सस्तोमा दिइरहेको हुन्छन् क्या। टक्कै ठुल्ठुलो एक माना एकको गिलास माना अनुसारको हुन्छ होइन, गिलास हुन्छ, ग्लासमा चाहिँ त्यही 10 रुपियाँ 15 रुपियाँमा बेचिरहेको हुन्छ क्या। दिउँसोभरि टिप्ने अनि साँझतिर ठ्याक्कै लगभग यताउता जाने मान्छेको टाइम साँझतिर हुन्छ नि त होइन, ठ्याक्कै पुग्ने यो बाटोमा। अनि सो त्यति बेला चाहिँ यहाँनिर बसेर बेचिरहेको हुन्छन् क्या। यहाँ चाहिँ नयाँ नयाँ पसलहरू रहेछ। अलि अगाडितिर आएको थिएँ, पसल भन्दा नि ऊ के अरे त्यो लेबरहरूको अनि यहाँ क्याम्पहरू हुनसक्छ सायद एयरपोर्टको होइन, काम रोडमा काम गर्ने मान्छेहरूको त्यही क्याम्प हुनसक्छ। यहाँनिर चाहिँ सुन्तला बारी छ, त्यो पछि आउने बेला त्यहाँ जान्छौँ होला हामी सायद, मेबी हुन्छ भने तपाईँहरूलाई त्यहाँको भिडियोहरू देखाउँछौँ। ओ के यही माया हो गाइज, कस्तो होइन। यहाँबाट को मान्छे प्रेमी, पागल प्रेमी रहेछ होइन। त्यहाँबाट चाहिँ टक्क यहाँबाट कसरी गयो होला क्या त्यहाँमा, अजिब यार। त्यहाँ गएर LOVE love, LOV love love लेखेर आएको छ क्या। ढुङ्गै ढुङ्गाले ठोकी ठोकी त्यही काटी काटी लभ लेखेर आएको छ। मान्न पर्छ हो, मान्न पर्छ। मामफुली कहाँ पुगिसक्यो यार ती दिजु दादा दिजु भिनाजुहरू कति टाढा पुगाइसक्यो, ऊ त्यहाँ पुगाइसक्यो। ए हो क्या भ्लगिङको चक्करमा, स्याल भ्लगिङको चक्करमा ढिला भइहाल्ने क्या, गाह्रो छ गाइज होइन भ्लगिङ गर्न। त्यही हो, अलिकति सपोर्ट पायो भने गर्ने मन लाग्छ होइन, नत्र त यस्तै हो। अलिकति सपोर्टहरू छ होइन। यहाँनिरको चाहिँ बस्ती क्या दामी, यहाँ आएपछि चाहिँ कति टाढा आयो भन्ने जस्तो हुन्छ क्या टक्क होइन। बस्तीहरू घरहरू क्या मिलाएर सेम टाइपको क्या, एउटै मिलाएर बनाएको नि त जे भयो नि होइन। यही हो क्या रमाइलो। अनि अब चाहिँ वाइल पुग्न बढी छैन, लगभग त्यही होला, 5 मिनटमा पुग्छौँ होला हामी होइन। अनि त्यहाँ तपाईँहरूलाई देखाउँछौँ हामी वाइलको गाउँ। So keep watching guys. Subscribe गर्नुभएको छ भने सब्सक्राइब त गरिदिनु है, नयाँ हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने टक्कसँग होइन सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँछु म होइन, हाम्रो फारसतिरकै लिएर आउँछु म। सुदूरपश्चिमलाई अगाडि बढाउने एउटा कोसिस हो मेरो त होइन, त्यही हो। अनि अलिकति आफ्नो मेमोरीको लागि नि हुन्छ, अब क्याप्चर गरिराखेपछि के बिग्रेर भन्ने हुन्छ क्या टाइपको, त्यो टाइपको सोच लिएर चाहिँ भ्लगिङहरू गरिरहेको छु। छोप्नु छ, छोप्नु छ गाइज, छोप्नु छ, धेरै अगाडि बढिसक्यो तिनीहरू। कस्तो भइरहेछ अनुभव? ए, यो खोलेर भन्छ न। राइडर गेटोमा 1 2 3 आशिष विक्रम साई, आशिष साई मात्र हो होइन। जे भयो नि राइडर नम्बर 1 कडा कुदाउनुहुन्छ होइन। Shine Honda rider, Shine Honda rider रे क्या। के भयो, क्यामेरा बिग्रियो? चोट लाग्यो? सिग्नल लाग्यो कि? ए ल ल उतातिर फर्काउन, तल जानु लाग्यो कि माथि जाने हो? चिप्लो रहेछ, भर्खर सिकिरहेको रहेछन् ल सायद। त्यही नै हेलमेटहरू लगाएको छैनन्, केही लगाएको छैनन्, केही लगाएको छैनन्, त्यत्तिकै औडा कुदाइदिन्छन् होइन। हेलमेट चाहिँ लगाउनु पर्थ्यो, जे भयो नि हेलमेट चाहिँ लगाउनु पऱ्यो। मैले त केही भनेन होइन, मान्छे अनुसार हुन्छ कि कुराहरू नै हो। अब टक्क मान्छे चिनेर कुरा गर्नुपर्छ होइन। अरूको ठाउँमा आइसकेपछि उसरी त अरू ठाउँ भन्दा नि आफ्नै हो, त्यही नि अरू भन्दा नि अब नचिने मान्छे औडा टाइपको होइन, कोही कस्तै हुन्छन्, कोही कस्तै मान्छे हुन्छन्, मान्छे अनुसार बुझेर सुझाव सल्लाह पनि दिनुपर्छ, त्यही हो। Delight Cafe Wild Doti. So this is Wild Bazaar guys. अब यहाँबाट वाइल्ड बजार लाग्छ। ऊ त्यहाँ चाहिँ वडा कार्यालय र गाउँपालिका कार्यालय त्यहीँ छ। धुवा धुवा। ठुल्दादाको अफिस, ठुल्दादाको अफिस यही हो, यही हो ठुल्दादाको अफिस, ठुल्दादाको अफिस यही हो। पिच भयो भने त म खत्रै हुन्छ क्या बजार।
सो यहाँनिर चाहिँ अलि पर चाहिँ झिमे मावि भन्ने एउटा स्कुल छ। त्यो स्कुलसम्म एकचोटि पुगेर अनि त्यहाँ घुमेर आउँ जस्तो लाग्यो मलाई चाहिँ होइन। खै के हुन्छ हेरौँ। निकै लाग्यो यार साइलेन्सरको भाग। कहाँसम्म जाउँ? बिष्ट कुटानी पिसानी मेलानी सब सब हुने रहेछ रे क्या। यहाँबाट चाहिँ माथिबाट भएर लोली जाने बाटो छ, ए यहाँबाट सर्टकट बाटो छ। अनि यो बाटो चाहिँ ठ्याक्कै हाम्रो डल्लो हुँदै तल वासुदेवी वडा नम्बर 3 र 2मा, 2 चाहिँ तिखातर पर्छ होइन, त्यहाँ जाने बाटोहरू छ। एकछिन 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 ल मुसा छाउना जसरी भएर लाग्यो अब यार। This is called Gadkha. Gadkha यसलाई गड्खा भन्छ यहाँको भाषामा।
कालो पाटी।
यो चाहिँ पहिलाको अब अहिले भर्खर आजकल बनिरहेको स्कुलहरूमा यो देख्दैन। यो चाहिँ कालो पाटी हो होइन। यहाँमा चाहिँ चकले लेखिन्छ, मार्करले लेखिन्न, चकले लेखिन्छ। यसमा चाहिँ त्यो धुलो धुलोवाला चक हुन्छ, चकले लेखिन्छ। अब अहिले भर्खर भर्खर बनिरहेको स्कुलमा चाहिँ यस्तो देखिन्न। यसमा चाहिँ यो व्हाइट बोर्ड जसमा चाहिँ मार्करले मात्र लेखिन्छ होइन, त्यो देखिन्छ। सो यहाँ चाहिँ कालो पाटी रहेछ, धेरै अगाडिको स्कुल हो कि यो। झिमे मालिका माध्यमिक विद्यालय स्थापित 2014 को। ल है, ल टाटा। सब चिज पाइन्छ। घोगा रोटा छाँच खानु, घोगा रोटा छाँच खानु।
हामी कोदारो रोटेर नुन खाउँ, उहाँ घोगा रोटेर छाँच,
कोद्यार बैतडी कोदे हुन्छ कि नै त्यहाँतिर?
घोगा रोटेर छाँच
हुन्छ होइन। उहाँ त घोगा मात्रै लाने हो, घोगा लाउनु नि हजुर उहाँ घोगा रोटो छाँच।
त्यहाँ पाउने।
चिकन चाउमिन बनायो, चिकन चाउमिन बनायो।
चिकन चाउमिन कति? 1 2 3 म त चार।
चार। चार।
अब चाहिँ वाइल्डलाई बाई बाई भन्ने टाइम आयो होइन, हामी यहाँबाट फर्कियौँ। Pulsar versus Shine Honda. ओ कडा कडा कडा। ओ अफ रोड राइड
जान आँटो खले हो त्यो। जान आँटो खले हो, जान आँटो खले।
नै हामीलाई झिक्कै देखेर चोदिनु भने हो। के खुलाइदिउँ? यहाँ छन् ल सुन्तला मौसमी, कति राता राता गोला गोला मौसमी, राता राता गोला गोला मौसमी छन् पुरै उहाँ। भैलौ सुन्तला, सुन्तला बोर्दमा पहिरा लैजाएर रहेछन् यार। स्ट्यान्ड तेरो हल्का राम्रोसँग लागेको छैन डल्लु।
स्ट्यान्ड लगा।
Stand STAND stand, stand भने स्ट्यान्ड,
ए स्ट्यान्ड लगा भन्न आँट्यो। ए स्ट्यान्ड लगा तेरो बाजे।
स्ट्यान्ड लगा राम्रोसँग भने। मैं स्ट्यान्ड बोल रहा हूँ, तुझे स्ट्यान्ड सुनाई दे रहा है क्या? ओ हजुर, सुन्तला पाइने हो नि कि यहाँ?
तँ त जाउँ।
जाउँ जाउँ इटा। रुको जरा सबर करो। बाटो पाइने हो त हजुर?
त यहाँ पुगेको सुन्तला त उतिर हुने।
नानु बाटो पाइने हो कि हजुर? इत्नो इत्नो नानु इत्नो इत्नो बाटो पाइने हो कि भन? तगिर नि हो, नि हो, डोजर पनि अर्खी हो, यो भ्याक्कु हो। न भ्याक्कु जसी।
डल्लु ए
यो नि त मङ्की स्टाइल भनेको, मङ्की स्टाइल ल गाइस, यो मङ्की स्टाइल हो।
मैले फर्स्ट दिन बाइक चलाएको थिएँ, खुट्टा कहाँ राखेर चलाएको थिएँ? खुट्टा कहाँ राखेर चलाएको थिएँ?
हिलाइनु खोज्दै, हिलाइनु खोज्दै, हिलाइनु खोज्दै, हिलाइनु खोज।
अनि तिमीलाई हामी धुवा गरौँ।
भयो कि नै भयो? खोइ नि गरेको के?
कसो छ?
अटाउने होइन।
मिठो छ?
त्यसमा झोलामै हाल नि त नभए।
चिनी हालबाट।
अर्कोमा हाल नि पख।
बुझ्दा?
झोला छोड न, झोला खोल न। अरू पनि होला नि, छ नि। 2, 2, 4 केजी हामीले ल्याउँछ नि।
कति भयो झोला भरिगयो?
यो पनि भरिगयो झोला। अँ, भरिगयो।
भरिगयो?
हजुर, हजुर। माथि
त्यो चाहिँ कमसेकम।
1 रुपियाँ कति हो? 2 रुपियाँ हाल्यो, 1 रुपियाँ।
5 रुपियाँ 5 हुन्न क्या?
कति हो भन?
5 रुपियाँ 5 हुन्? त्यहीको रेट कहिल्यै घटेन। त्यहीको रेट कहिल्यै घटेन।
बढेन, बढेन
बढेन, बढेन, बढेन।
साइज घट्यो, यहाँ हेर एकछिन।
अँ यार, पहिला यति ऊ हुन्थ्यो, खै।
साइज घट्यो।
खोल्छ।
एक मोमो देखाउनु। बढी थपियो।
झोला काम लागि।
त्यसलाई बेडबाट खाने हो त यसरी।
काक्री हाल्यो हौ, काक्री खान खालि। त्यही नै हाल्यो।
ए, एक अर्को बनाइदिनु।
बनाइदिन्छु।
एक अर्को बनाइदिनु।
एक कप बनाइदिन्छु।
दही पनि।
त्यसमा अटाइहाल्नु त, अँ, हाल्छु।
2 केजी हुने हो?
निसुसे बनाइमागेको थियौँ।
हुने हो, खुब मिठो हुने हो। आहा।
अँ।
आउने, आउने हो। ल,
हजुर।
निसुसे।
भुने रोटा।
भुने रोटा। भक्के रोटा।
भक्के रोटा।
अरे, हम हाट बोक्ने बेला पारेटोमा पुरो पुगाउँथ्यौँ भने।
कति हो भन्छ न? म शाखा तल दिपालकोमा। म नै वाइलोको बैंक हो जो एनएमबी।
होइन, होइन, यहीँ हो सधैँ।
मै दिपालमा हुँ।
ल, अब भ्लग चाहिँ यहीँ इन्ड गरौँ होइन आजको। गोप्रोको चार्ज पनि सकिसक्यो, अब सिधै मोबाइलको है यहाँनिर आएको छ।
ठन्न ठन्न लाग्दा छ हेलमेट।
ल, ल, अब यहाँबाट घर जान्छु होइन। सो thank you अहिलेसम्म हेरिदिनु भएकोमा।